यो प्रहरीले के गरेको? यो देशको प्रहरी कि के हो यो?
ज्यानमारालाई उल्टै बचाउने यो भुँदै भएन क्या यो। अझ
प्रहरी रगत छ त माथि त।
यहाँ टाकै टाका छ। यता छोरी मान्छेलाई पिट्दै थियो पुलिस, केटा पुलिसले,
तपाईँहरूलाई प्रहरीले एकजना प्रहरीले कतिजना प्रहरीले तपाईँलाई यसरी कुट्यो?
लट्ठीले हानेको टाउको
5-6 होइन 10 जना जति, 10-12 जना होइन, हान्नु चाहिँ अब त्यही 6-7 जनाले हानेको, मलाई घेरेर हानेको, घेरेर हानेर खोलामा खसालिदिएको।
घेरेरै हान्नुभयो प्रहरीले।
यहाँ खोला पुरै भिजेको छ जुत्ता सुत्ता सब।
न्याय नपाएसम्म यही हो, अब यही हो।
दर्शकबिन तपाईँले देख्नु भएको छ
हामी जति घाइते भए पनि हामी यो रोक्दैनौँ।
मिना राईको न्यायको लागि तपाईँहरू पछि हट्नुहुन्न।
उठ्छौँ न है, आमा खोज्नु पाउँछ, आमा खोसेको छ के होइन, बच्चाको होइन, उसले देख्नु पनि पाएन के, नेग्लेक्ट गरेको हो कि होइन। चारचोटि भइसक्यो के यो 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 मोहल्लाको उठ्नु पर्ने के, खास गरी यो यस्तो घटना चारचोटि भइसक्यो के।
चारचोटि भइसक्यो यस्तो घटनाहरू। दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ यसरी एकजना व्यक्ति रक्ताम्य अवस्थामा देखिनुहुन्छ। रक्ताम्य अवस्थामा उहाँलाई उद्धार गर्दै हुनुहुन्छ केही युवाले। दर्शकबिन तपाईँले देखिरहनु भएको छ, देखिन्छ यहाँ ढुङ्गा मुढा हातमा लिएर दर्शकबिन प्रहरीहरूमाथि जाइ लागेका छन्। दर्शकबिन तपाईँले देखिरहनु भएको छ यो दृश्य।
प्रहरी पनि यही देशको नागरिक हो।
ज्यानमा ताकी ताकी
कसरी हो, के गरेको यो? न्याय खोइ, न्यायको लागि आउनु पर्यो जेनजी युवा खोइ।
दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ यति बेला नेपाल प्रहरीले यति बेला अश्रु ग्यास दर्शकबिन प्रहार गरिसकेको अवस्था छ। किस्त शिक्षण अस्पताल दर्शकबिन तपाईँले देख्नु भएको छ यति बेला पीडित पक्षले यति बेला ढुङ्गा मुढा प्रहार गरिरहेका छन्। दर्शकबिन किस्त शिक्षण अस्पताल भवनमा पनि ढुङ्गा मुढा प्रहार गरिसकेपछि प्रहरीले यति बेला अश्रु ग्यास पनि दर्शकबिन प्रहार गरिसकेको अवस्था छ। दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ यति बेला किस्ट शिक्षण अस्पताल बाहिरको यो तनावपूर्ण स्थिति बनेको छ। यति बेला प्रहरीले अघि केही बेर अगाडि लाठी मात्रै चार्ज गरेको थियो भने अहिले असुर ग्यास नै प्रहार गरिसकेको अवस्था छ। दर्शकबिन तपाईँले देखिरहनु भएको छ यो किस्ट शिक्षण अस्पतालको परिसरका स्थानीयहरू जसको घरमा असुर ग्यास प्रहार भयो, ढुङ्गा मुढा प्रहार भयो भनेर यसरी आक्रोशित अवस्थामा देखिनुहुन्छ। दर्शकबिन तपाईँले देखिरहनु भएको छ ठुलो सङ्ख्यामा प्रहरी तैनात अवस्थामा छ। दर्शकबिन प्रहरीले अस्पताललाई सुरक्षा दिइरहेको छ। दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ यसरी एकजना व्यक्ति रक्ताम्य अवस्थामा देखिनुहुन्छ। रक्ताम्य अवस्थामा उहाँलाई उद्धार गर्दै हुनुहुन्छ केही युवाले। दर्शकबिन तपाईँले देखिरहनु भएको छ मिना राईको न्यायको लागि यसरी सम्बन्धित पक्षहरू आन्दोलनमा उत्रिँदा आजको यो विरोधले यो रूप लिएको छ। तपाईँले देखिरहनु भएको छ दर्शकबिन प्रहरीले असुर ग्यास समेत प्रहार गरिसकेको अवस्था छ। दर्शकबिन थुप्रै पीडित पक्षहरूलाई चोट लागेको छ। दर्शकबिन प्रहरीले असुर ग्यास प्रहार गरेको छ, चोट लागेको छ, घाइते अवस्थामा हुनुहुन्छ पीडित पक्षहरू। दर्शकबिन तपाईँले देखिरहनु भएको छ किस्ट शिक्षण अस्पतालको एउटा लापरवाहीले निम्ति आएको यो घटना तपाईँलाई हामी दर्शकबिन देखाइरहेका छौँ। दर्शकबिन यसरी दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ यसरी दर्शकबिन तपाईँले यसरी देख्न सक्नुहुन्छ मिना राईको न्यायको लागि आन्दोलनमा उत्रिएका युवाहरूले यसरी प्रहरीले असुर ग्यास र लाठी चार्ज गरिसकेपछि आक्रोशित अवस्थामा रहेका पीडित पक्षहरूको दर्शकबिन तपाईँले देख्नुभएको छ आक्रोश देखिन्छ यहाँ ढुङ्गा मुढा हातमा लिएर दर्शकबिन प्रहरीहरूमाथि जाइ लागेका छन्। दर्शकबिन तपाईँले देखिरहनु भएको छ यो दृश्य। ठुलो सङ्ख्यामा प्रहरीहरू यति बेला सुरक्षामा तैनात अवस्थामा छ, खटिएको छ। दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ यसरी फेरि यो आन्दोलन जस्तै प्रहरी ढुङ्गा हिँडिरहेको छ नि यति बेला।
हानिरहेछन्, हानिरहेछ भर्खरसम्म
प्रहरीले नै हानिरहेछ त्यहाँ।
तपाईँहरू त न्यायको लागि आउनुभएको होइन
न्यायको लागि आएको, तर यो प्रहरीले के गरेको?
हामी न्यायकै लागि आएको हो।
यो देशको प्रहरी कि के हो यो?
ज्यानमारालाई उल्टै बचाउने यो भुँदै भएन क्या यो।
भने प्रहरीले अस्पतालको प्रशासनलाई बचाएर तपाईँहरूको आरोप थियो होइन?
अझ हाम्रो हजुर हजुर,
हजुर हो, हामीले खुल्ला ज्यान मार्न पाउँछ भने
असुर ग्यास पनि जमिनमा नहानेर ज्यानमा ताकी ताकी हानेछ।
प्रहरी पनि यही देशको नागरिक हो। कसरी हो, के गरेको यो? न्याय खोइ, न्यायको लागि आउनु पर्यो जेनजी युवा खोइ।
तपाईँहरूले न्याय नपाएसम्म आन्दोलन गरिरहनुहुन्छ होइन?
गर्ने हो। ताल पऱ्यो प्रहरीको यहाँनिर सबको खोला रगतको खोला बगाउने हो।
गरिरहनुहुन्छ। दर्शकबिन तपाईँले देखिरहनु भएको छ अस्पतालको लापरवाहीले कमजोरीले निम्त्याएको एउटा घटना जसमा प्रशासन मौन छ, जवाफ दिइरहेको छैन र मौनताको बाँध नागिसकेपछि यति बेला पीडित पक्षहरू आक्रोशित अवस्थामा हुनुहुन्छ।
मृत्युको कारण चाहियो, क्षमा याचना गर्नु पर्यो, क्षतिपूर्ति दिनु पर्यो र हामीलाई जवाब चाहियो। घटनालाई दबाउने कोसिस नगरियोस् भनेर दर्शकबिन यति बेला पीडित पक्षहरू आक्रोशित अवस्थामा हुनुहुन्छ, आन्दोलनमा उत्रिनु भएको छ। दर्शकबिन तपाईँलाई हामी देखाइरहेका छौँ यति बेला।
तपाईँ सबै थापाको तलब खाने हो भने भन्नुहोस्, त्यही तरिकाले तपाईँलाई हामी गरौँला। आदरणीय प्रहरी साथीहरूलाई हामी एउटा ध्यान आकर्षण गर्न चाहन्छौँ। तपाईँहरू सरकार र तपाईँको अस्पतालको मात्र सुरक्षाको लागि होइन, तपाईँ नेपाली सारा जनताको सुरक्षाको लागि खटिनु भएको छ। जसरी तपाईँहरूले अहिले हामीलाई ढुङ्गा प्रहार गरेर प्रतिशोधको भावनाले तपाईँहरूले हान्दै हुनुहुन्छ, यसको जिम्मा तपाईँहरू आफै स्वयं लिनुहोला। भोलि यदि तपाईँको अस्पतालमा केही तपाईँहरूको त्यस्तो क्षति भयो भने त्यसको जिम्मेवारी तपाईँ आफू स्वयं हुनुहुन्छ। किनकि तपाईँ आज हाम्रो प्रतिशोधको रूपमा तपाईँहरूले हाम्रो प्रदर्शनकारीले ढुङ्गा हान्यो भन्दैमा तपाईँहरूले प्रतिक्रियाको रूपमा ढुङ्गा प्रस्तुत गर्नुभएको छ। सायद म आदरणीय पत्रकार साथीहरूलाई हार्दिकताका साथ अनुरोध गर्न चाहन्दछु, उहाँहरूले ढुङ्गाको प्रतिक्रिया ढुङ्गा प्रस्तुत गर्नुभएको छ, यसको जवाब तपाईँहरूले दिनुहुन्छ। आज हामी आम नागरिकको तर्फबाट तपाईँहरूलाई हामीले न्याय माग्न आउँदाखेरि यसरी तपाईँहरूले प्रहरी प्रशासन साथीहरूले ढुङ्गा प्रस्तुत गर्नुभएकोमा घोर ध्यान दिन चाहन्दछु र यसको एक एक पत्रकार साथीहरूलाई म रेकर्ड राखेर भोलि उपस्थिति गराउन लागि पनि म हार्दिक अनुरोध गर्दछु।
दर्शकबिन तपाईँले देखिरहनु भएको छ आज किस्ट शिक्षण अस्पतालको बाहिर यति बेला दर्शकबिन धेरै युवाहरूलाई यसरी लाठीचार्ज गरेको छ प्रहरीले, असुर ग्यास प्रहार गरेको। दर्शकबिन यसरी रगत छ त माथि त।
यहाँ टाकै टाका छ। यता छोरी मान्छेलाई पिट्दै थियो पुलिस, केटा पुलिसले।
तपाईँहरूलाई प्रहरीले एकजना प्रहरीले कतिजना प्रहरीले तपाईँलाई यसरी कुट्यो?
लट्ठीले हानेको टाउकै टाउकोमा
5-6 होइन 10 जना जति, 10-12 जना होइन, हान्नु चाहिँ अब त्यही 6-7 जनाले हानेको, मलाई घेरेर हानेको।
घेरेरै हान्नुभयो प्रहरीले?
घेरेर हानेर खोलामा खसाल्दै, यहाँ खोला पुरै भिजेको छ जुत्ता सुत्ता।
छोरी मान्छेले
तपाईँलाई खोलामा खसालिदिनु भयो प्रहरीले?
हो, घेरी घेरी हो।
दर्शकबिन
मान्छे ताकेर हानेको के? हजुर, असुर ग्यासले अगाडि माथि हान्छ नि, सिधै मान्छेलाई हानेको के यहाँनिर।
देख्ने मान्छे
असुर ग्यास सिधै युवाको छातीमा,
सिधै छातीमा, त्यो आँखामा मात्रै अनुहारतिर पऱ्यो भने के हुन्थ्यो होला त्यो?
मान्छेलाई तपाईँले
हानेको क्या यहाँ सिधै हात यो मेरो एङ्कल खुस्किने गरी हानेछ, यहाँ एङ्कल खुस्किने गरी हानेको छ।
धेरै युवाहरूले त्यसो यसरी देखिरहेको छ।
मान्छेलाई ताकेर हानेको।
ओहो, ढुङ्गाले हानेको सर यो
लट्ठीले चार्ज गरेर
ओहो, हजुर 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 अस्पताल गइहाल्नु, अस्पताल जानुहोस् न हजुर।
अस्पताल गएर आएको
ए
न्याय नपाएसम्म यही हो।
दर्शकबिन तपाईँले देख्नु भएको छ
हामी जति घाइते भए पनि हामी यो रोक्दैनौँ।
मिना राईको न्यायको लागि तपाईँहरू पछि हट्नुहुन्न?
उठ्छौँ दाइ, आमा खोज्नु पाउँछ, आमा खोसेको छ के होइन, बच्चाको होइन, उसले देख्नु पनि पाएन के, नेग्लेक्ट गरेको हो कि होइन? चारचोटि भइसक्यो के यो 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 मोहल्लाको उठ्नु पर्ने के खास गरी।
चारचोटि भइसक्यो यस्तो घटनाहरू?
घटना चारचोटि भइसक्यो के।
चारचोटि भइसक्यो यिनीहरू सब मेरो भाइहरू
यो चौथो हो यो।
भिक्टम हो के दाइ?
यस्तो गरिरहेछ।
भनेपछि मिना राईको लागि मात्र होइन, अब हुने बिरामीको पनि न्यायको लागि हो
दाइ। यो उठ्नु पर्ने नि दाइ।
तपाईँ यदि प्रशासनले तपाईँहरूको मागलाई तपाईँहरूको जवाब दिएन भनेदेखि तपाईँ आन्दोलन गर्नुहुन्छ होइन?
गरिन्छ नि दाइ, अभियसली गरिन्छ नि।
हामी सबजना उठ्छौँ, हामी पछि हट्दैनौँ।
तर प्रहरीले तपाईँहरूलाई लाठीचार्ज, प्रहरी त हाम्रो साथी हो नि होइन, के भयो त यस्तो? प्रहरीले यस्तो गर्नु?
ढुङ्गा फर्काउँछ, साथीले ढुङ्गा फर्काउँछ। थापिदिएको मैले, लेडी पुलिस हुनुहुन्थ्यो होइन, त्यहाँ पुल छ नि, पुलमा जुधिरहेको लेडी पुलिस देखेँ, थापिदिएको मैले। अँ थापिदिएको, रेस्पेक्ट गरेर थापिदिएको। उनीहरू पनि हो नि, हामीले नि गर्छ नि साथी भनेर त्यस्तो गर्छ। ढुङ्गा पर्छ सिधै छातीमा हानिरहेको छ, यस्तो हुन्छ?
खोलामा फालिदिरहेछ मान्छेहरू।
तपाईँलाई खसाल्दै होइन खोलामा?
मलाई खसालेको हो।
त्यहाँ हेर्नु न सबै त्यहाँ।
दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ जिउैभरि चोटै चोट छ, लाठी चार्ज दर्शकबिन गरिरहेको छ। टाउको हेरेर टुटुलको उठेको छ दर्शकबिन, टाउकोमा यसरी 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 एउटा सुत्केरी महिलाको मृत्यु भइसकेपछि मिना राईको न्यायको लागि आएका युवाहरू, पीडित पक्षहरू। दर्शकबिन तपाईँको आफ्नै फुपू हुनुहुन्छ है?
आफ्नो फुपू भएर त अनि त्यसरी आएको। हाम्रो सबैजनाको यहाँ सानो नगर, हामी बानेश्वरबाट आएको, हामी सबै फुपू हो, हाम्रो फुपूहरू।
सब मेरो भाइहरू हो, मेरो भाइहरू घाइते भएको छैन। ज्यानको बदला ज्यान लियो हामी, रगतको गोला बग्छ यहाँ, खुनको बदला खुन हो। यिनीहरू क्रिमिनल होइन, क्रिमिनललाई यिनीहरूले के अरे प्रोटेक्ट गरिरहेछ, यिनीहरूले प्रोटेक्ट किन गरिरहेछ?
जोगाइरहेको छ।
अस्पताल प्रशासनले तपाईँहरूलाई त अन्याय गर्यो, तपाईँहरूको ज्यान लियो होइन आफन्तीको,
हो, लिएको छ, त्यही भएर हामी यो गरिरहेको छौँ।
लतपत छ नि दाइ, भन्नु न, त्यहाँ टाउको फुटेर लतपत छ एउटा
भोलि अर्कोको जान सक्छ, त्यो कसले हेर्छ त्यो?
उहाँहरू सुरक्षाकर्मी
मान्छे,
टाउको फुटेको छ
होइन,
उनीहरूले फुटाएर टाउको मान्छे लतपत भएर बसिरहेको छ त्यहाँ।
पीडित पक्षहरूको,
उहाँहरू सुरक्षाकर्मी होइन, उहाँहरू लाइसेन्स भएको गुन्डाहरू हो।
बचाउनु नि दिएन।
प्रहरी गुन्डा।
उहाँहरू लाइसेन्स भएको गुन्डा हो,
यिनीहरू गुन्डै हो।
हत्याराहरूलाई प्रोटेक्सन दिएर
गुन्डै हो।
दर्शकबिन तपाईँले देखिरहनु भएको छ,
मान्छे मार्नु मिल्छ उहाँहरूले, यतिकै मान्छे मार्नु मिल्छ उहाँहरूले चाहिँ।
दर्शकबिन तपाईँले देखिरहनु भएको छ, भर्खरै मात्र यो देशले ठुलो आन्दोलन खेपेको, देश जलिसकेको अवस्थापछि पनि यति बेला न्याय नपाइसकेपछि पीडित पक्षहरू आन्दोलनमा उत्रिन बाध्य भएको।
हेर्नु नि त, संसद भवनमा पनि मलाई गोली हानेको छ होइन, रबर बुलेट।
दर्शकबिन
त्यति बेला जिन्सको ज्याकेट थिएर छेडेन मेरो, यहाँनिर हेर्नु यो डामे छ अहिले।
रबर बुलेट हो यो,
रबर बुलेट त्यति बेला जिन्सको ज्याकेट छ संसद भवनमा होइन, अहिले पनि सिधै टियर ग्यासले छातीमा टाकेको के, सिधै हानेको के, उसको पनि लागेको छ, मलाई नि हानेको होइन, भगाउनुलाई माथि हान्नु पऱ्यो नि त,
टियर ग्यास त आकाशमा हानेर।
सिधै टाकेको के दाइ। यहाँनिर यो हेर्नु न, यहाँ लाग्यो, अस्ति पनि यसरी हानेको। यिनीहरू ज्यान मार होइन त दाइ, कसरी साथी भयो यिनीहरू हाम्रो?
दर्शकबिन तपाईँले देखिरहनु भएको छ यति बेला प्रहरीको दमनपछि न्यायको लागि उत्रिएका आफन्ती पक्षहरू, सम्बन्धित पक्षहरू यति बेला निकै पीडित अवस्थामा हुनुहुन्छ। दर्शकबिन तपाईँले देखिरहनु भएको छ जिउैभरि चोट छ। यो हामीले भनिरहेका छैनौँ दर्शकबिन, यो दृश्यमा देखिरहेको सत्यता हो दर्शकबिन। खोलामा फालेर यसरी लखेटी लखेटी यसरी एउटा मानव कि आतङ्ककारी जस्तो व्यवहार दर्शकबिन प्रहरीले गरिरहेको अवस्था।
हुन्छ त। अनि
15-16 जनाले घेरेर तपाईँलाई कुट्नुभयो है।
हो, एम्बुस हानेको नि उनीहरू यताबाट राइट लेफ्ट
तपाईँ त माइतीघर मण्डलामा कति आन्दोलन गर्न जानुभएको थिएन, तपाईँ त न्यायको लागि आउनु भएको थियो होइन र?
हो। अभियसली मेरो फुपूको न्यायको लागि आएको हो।
आफ्नो फुपूको न्यायको लागि।
हो।
दर्शकबिन जन्मिएको बच्चाले आफ्नो अभिभावक गुमाएको छ दर्शकबिन, आफ्नो आमा दर्शकबिन देख्न पाएको छैन। यो पीडा पक्कै पनि सम्बन्धित पक्षलाई, परिवार पक्षलाई असह्य पीडा भएको छ दर्शकबिन। त्यो पीडा सहन नसक्ने पीडा भएको छ। अस्पताल प्रशासनलाई जवाफ माग्दाखेरि जवाफ दिइरहेको छैन, प्रहरीमा केस गर उजुरी गर भन्ने खालको नाच एउटा गैर जिम्मेवार किसिमको जवाफ दिइसकेपछि यति बेला आन्दोलनमा उत्रिन र किस्ट शिक्षण अस्पताल घेर्न यति बेला सम्बन्धित पक्षहरू आइसकेको अवस्था दर्शकबिन तपाईँलाई हामी देखाइरहेका छौँ। व्यवस्था परिवर्तन, सत्ता परिवर्तन, केही परिवर्तनको लागि यो आन्दोलन होइन, यो आन्दोलन मिना राईको न्यायको लागि दर्शकबिन तपाईँलाई हामी देखाइरहेका छौँ।